साथीहरू नमस्कार।
आज साथै दिन राम्रो छ, त्यसैले आज मलाई जाँगर दिन चलेको छ।
चलेको त्यही भएर भिडियो बनाउँदैछु मैले। हजुरहरू पनि सन्चै हुनुहोला। म त खुसी साथ अब यस्तो रमाइलो दिन परिरहेको छ, घाम लागिरहेको छ।
अब टिपिन्छ धनियाँ लसुन ससुन यताउति सबै टिपिन्छ, खाजा तयार गरिन्छ।
म अब मेरो दैनिकी त सधैँको जस्तै हो। अब मेरो काम चाहिँ
बाहिर जानु जस्तै गर्नु न।
अब बाहिर चाहिँ हेर्नु है कस्तो छ, यस्तो राम्रो। आमा उहाँ टाढा हिमाल देखिएको छ अनि यताको गुम्बा पनि देखिएको छ। अब म मेरो खाजा बनाउनको लागि म आज पनि आलुचप बनाउनको लागि लसुन टिप्न गइरहेको छु। हेरिदिएर मन पराइदिएर राम्रो लाइक सब्सक्राइब गरिदिनु होला है। म अब लसुन टिप्छु। लसुन चाहिँ यस्तो भएको छ, यो चाहिँ टिप्नुपर्छ। यो चाहिँ पत्ता खाने लसुन हो। यहाँ बकुल्ला पनि फलिरहेको छ, तर बकुल्ला त टिप्ने बेला भएको छैन। लसुन चाहिँ यहाँ कति। अब धनियाँको पालो, धनियाँ पनि टिप्नु पर्यो। यसलाई उखालेर म आज धनियाँ, लसुनको पत्ता अनि आलुको आलुचप बनाउनुको अब म यसलाई सफा गर्छु। अनि त्यसपछि यो टमाटर पनि उसिनेको छु। अब यसलाई पकाउनुपर्छ, यसलाई चाहिँ छिल्नुपर्छ। अनि धनियाँ लिएँ, लसुनको पत्ता लिएँ। आज म मिठो बनाउँछु, मिठो हुन्छ यस्तो राखेर पनि। खाजा बन्दैछ। यो प्याजको, लसुनको पत्ता, यो प्याज, म आज प्याजी पनि बनाउँछु है, कस्तो हुँदो रहेछ। अनि मैले लिएको छु यति। अनि यो टमाटर लिएको छु, यो खुर्सानी लिएको छु, अरू मैले केही लिएको छुइनँ। यो बेसनको पिठो घोलिसकेको छु। यो धनियाँ लिएको छु। अब धनियाँलाई यसमा राख्छु। धनियाँ मैले त खालि धेरै घाँसपात हाल्छु है, जस्तो हुन्छ होला, धेरै हाल्नु मन लाग्छ क्या मलाई त। यति आलु पनि राख्छु। अनि मैले यति उयो पनि लिइसकेको छु। म केराउको कोस, हरियो केराउको दाना अनि खुर्सानी। प्याजी चाहिँ बेग्लै बनाउँछु म, हेर्दै जानु ल कस्तो हुँदो रहेछ। मेरो आजको काम यही त छ। अब खाजा बनाउनलाई सुरु गरेँ मैले। अब आलु चप बनाउँछु खाजा, आलु चप र प्याजी। अनि टमाटरको अचार पनि बनाइसकेको छु नि मैले। आज पनि टमाटरको अचार बनाएर यस्तो छ। हेलो साथीहरू, अब पाक्दैछ ल। मेरो यो आलुको चप भयो। मैले त धनियाँ र हरियो हालेर धेरै हालेर यस्तो हरियो देखेको। यो प्याजको भयो, अब बन्दैछ। आधा चम्ची धेरै धेरै बनाउने केही नभए मैले क्याप गर्छु क्या। मासु त भइगयो देखाउनु। भएन, भइनन, त्यहाँ राखिरहनु न मलाई देखाएर, यता देखाएर। पसलको चाहिँ किन रातो हुन्छ, हाम्रो चाहिँ किन यस्तो हुन्छ जहिले? पसलको
This one is organic, and the what you get in the shop is just junk food.
पसलको चाहिँ कस्तो राम्रो रातो हुन्छ, हाम्रो चाहिँ हुन्छ कि हुँदैन?
They just make red for your eyes, not for your mouth. And they just make it mouth watering. It looks mouth watering, but when you eat it, it's yucky. But when you make it the same thing at home, that's organic, homemade, which is natural.
त्यही भएर होला मलाई त इङ्ग्लिस त्यसरी बोल्नै आउँदैन क्या।
You gotta try. If you try, then it's always possible to learn. It's never late to learn something new.
भएन देखाउनु है, यो प्याजी हो। आगो कमी भयो भने यस्तो हुन्छ। प्याजी हो, एकछिन बना, एकछिन एकछिन।
लामो मिठो राम्रो हुन्न के,
हजुर।
लामो राम्रो हुँदैन। लामो भिडियो।
Short and sweet video is always
प्याजी हो है, कस्तो हुन्छ है, यो प्याजको चप हो।
Okay, you know what I think is if you make a short and sweet video, it gets more views, but long one, lengthy one, people don't bother watching it. So make it short one. Make it always short one. Short and sweet is always better.
पनि भयो, अब प्याजको चप पनि भयो, सक्यो सक्यो, प्याजको चप पनि भइसक्यो, भयो अब।
नभए
ल, अब पछि खाने खाएको बेग्लै हाल्ने। भुइँ सफा भएन।